सेवारो मिसेकाङ। म आज पनि लाइभमा आएको छु। किरात सभ्यता र लिम्बुवान सम्बन्धमा केही कुराहरू अगाडि राख्नेछु र कमेन्टका हिजोअस्ति आएको भिडियोको कमेन्टहरू पनि म कमेन्टका जवाफहरू दिनेछु। विशेष गरेर म धेरै धेरै धन्यवाद उहाँहरूलाई दिन चाहन्छु जो साथीहरूले सेयर, कमेन्ट, लाइक र भ्यू गरिदिनु भयो। र विशेष गरेर प्रवीण शर्माजी, मोतीराम दिलु लाउतीजी, शरण लोवा, रुद्र लिम्बुजीहरूले, दिलीप योङयाङजीहरूले पोजिटिभली कमेन्ट गरिदिनु भयो र उहाँहरूको कमेन्टमा पोजिटिभली कमेन्ट गरिदिनु भयो। उहाँहरूले वैज्ञानिक सही छ भन्ने कमेन्टहरू आयो। र त्यस्तै हाम्रा चन्द्रप्रकाश लिम्बू र मिसेक लिम्बू लाउती, जोन लिम्बू लगायतका साथीहरूले चाहिँ किरात सभ्यताभित्र किरात धर्म, भाषा, लिपि, सम्पूर्ण इतिहास सम्पूर्ण पर्छ भनेर उ गरिदिनु भयो। र साँच्चै किरात सिङ्गो राज्य नै किरात माग गरेर लिम्बुवान खम्बुवानहरू राज्य हुन्छ भन्ने किसिमले भनिदिनु भयो। र त्यो चाहिँ सही रूपमा चाहिँ हाम्रो यो लाइफको त्यो भ्यू हो। र हरि लिम्बू लगायतले चाहिँ के भन्नुभयो भने किराँतको नाममा लिम्बुवान विरोध गर्ने साथीहरूलाई सम्झाउनुहोस् भन्ने कुरा भयो र त्यही किराँत चिनोलाई पनि आयो। र रञ्जित थाङदेन, अन्छाङबो कान्छा लगायतका साथीहरूले के भन्नुभयो भने उहाँहरूले सोध्नुभयो कि किराँत, उहाँले विशेष गरेर रञ्जितजीले के भन्नुभयो भने विजयपुरका अन्तिम राजा राई हो भने पाँच पुस्ते वंशावली दिनुहोस्। अर्को कुरा भन्नुभयो राई र खम्बुहरू पूर्वमा नै बस्ने दाबी उनीहरूको बारेमा भन्नुहोस् भने। त्यस्तै किराँत लिपि चाहिँ कसको लिपि हो भन्नेमा रञ्जित थाङदेनजीले विशेष गरेर उ गर्नुभयो। र के हो भने रञ्जित थाङदेनजीले पोजिटिभली कमेन्ट गर्नुभयो। जस्तै विजयपुरको बुद्धिकर्ण राय भनेको राय त्यतिखेर सबैले पदवी धारणा गर्थे। जस्तै 1831को सन्धिमा पनि हेर्नुहोस्, गोर्खा र लिम्बुवान बिचको सन्धिमा लिम्बू राई, त्यहाँनिर कुमराय, जङराय, सुनराय भनेर लेखिएको छ। र पहिला यो राय पदवी थियो। यताका लिम्बुवानका बुढाहरूले, सुब्बाहरूले पनि राय प्रयोग गर्थ्यो। त्यो राय त्यसरी बुद्धिकर्ण राय त्यसरी भएको हो त्यो राय। र हिजो विजयपुरका शासक हुन् र सबैभन्दा अन्तिम किराँती, पूर्वका किराँती उहाँ हुन्। त्यो अब उहाँको पदवी राय हो। अब यहाँ लिम्बुवानका शासक चाहिँ हुन्, त्यसरी हामीले बुझ्नु पर्दछ। र जस्तै लिपिको बारेमा यो किराँत लिपि कस्तो हो भने लिपि भन्ने चिज चाहिँ कस्तो हुन्छ भने जुन पश्चिम बङ्गालमा चलिरहेको लिपि पनि पहिला राज कोचहरूबाट विकसित भएको लिपि हो। र जहाँसम्म धेरै लिपिहरू एउटै मिल्छ। र किराँत लिपिको बारेमा चाहिँ म के भन्न चाहन्छु भने अपुष्ट स्रोत अनुसार गोर्खाको दरबार पशुपति, काठमाडौँको पशुपति क्षेत्रमा पनि किराँत लिपि पाइन्छ। त्यो त अब एकजना श्रीजङ्गा हाङले चाहिँ लिम्बुवानमा विकसित गर्नुभयो, उहाँले ठुलो योगदान दिनुभयो भन्ने कुरा त छँदैछ। र उहाँहरूले योगदान दिनुभयो र त्यो श्रीजङ्गा लिपि भन्दा पनि भयो, किराँत लिपि भन्दा पनि भयो, ऐतिहासिक यहाँको यो जमिनको लिपि भन्दाखेरि पनि त्यो भइहाल्यो। र अर्को चिज चाहिँ भेनाजु मियाङबु र बिकेन पालुवाजीहरूले के सोध्नुभयो भने किराँत शब्द कसले दिएको र किराँतको अस्तित्व लिम्बुवानमा कहाँ थियो भनेर उहाँहरूले भन्नुभयो। र विशेष गरेर म उहाँहरूलाई के भन्न चाहन्छु भने यो पात्रहरूलाई, यो एक किसिमको शब्दहरूलाई, क्वेसनहरूलाई के भन्न चाहन्छु भने जस्तै किराँत कसले दिएको, अधिकांश हाम्रोमा उपलब्ध भएको डकुमेन्ट भनेको हिन्दू डकुमेन्ट हो, हिन्दू वेद हो, हिन्दू साहित्य हो। र हिन्दू साहित्य हामीसँग नजिक भएकोले त्यहाँ अध्ययन गरेका छौँ हामीले। अब उत्तरी बेल्टको हिमाल पारीको ताओइजम, बोन, बुद्ध र कन्फ्युसियस डकुमेन्टहरू पनि हेरौँ र त्यहाँ त्यो साहित्य र यताको साहित्य धेरै मिल्छ होइन। र किराँत शब्द यहाँनिर अरूले दिएको भन्ने सेन्सले उहाँहरूले भेनाजु म्याङ्बोजी लेख्नु भएको छ। यो हिन्दूमा चाहिँ किन किराँत शब्द थियो भने हिन्दूमा सिन्धु उनीहरू अरबतिरबाट आउँदा, पर्सियाबाट आउँदाखेरि चाहिँ सिन्धु घाटी नागेर आउँदाखेरि चाहिँ उनीहरू यहाँ त्यतिखेर राज्य चाहिँ किराँतको मात्रै थियो है, किराँतको राज्य थियो। ससाना राष्ट्रहरू त अब लिम्बुवान, खम्बुवान लगायत थुप्रै राष्ट्रहरू थिए। त्यतिखेर उनीहरूले मुख्य भारतवर्षे उत्तराखण्डे जम्मूद्वीपे किराँता देशे, किराँत देश भनेर जानिन्छ। जस्तै बर्मा छेउमा पनि किराँता भन्ने राज्य थियो हैन, नर्थ इस्टतिर टुटुल किराँत राष्ट्र भनेर जानिन्थ्यो, किराँत देश भनेर जानिन्थ्यो। यलम्बरहाङले पनि काठमाडौँ उपत्यकाबाट शासन गरेको। लिम्बुवानमा किराँत, लिम्बुवान भनेकै किराँतको एउटा पार्ट्स हो, एउटा भाग हो, खम्बुवान भाग हो भनेर हामीले त्यो समग्र फ्यामिलीलाई चाहिँ किराँत भनेर हामी मेटाफोर भनौँ वा भनेर जान्नुपर्दछ। र किराँत हिन्दू शब्द हो कि यो हाम्रो शब्द हो कि मुन्धुममा छैन भन्छ कसैले। टोटल मुन्धुम त हामी सबै कसैले अध्ययन गरेकै छैन, अध्ययन गर्न पनि सक्दैन होला यो, अब यति महँगो कुरा रह्यो। र किराँत भन्ने हिन्दूमा पनि कुनै शब्द पाइँदैन, किराँत रातसँग जोडिएको होइन। त्यस कारणले गर्दा अब उनीहरूले गाली गरेको शब्द, उनीहरूको वेदमा लेखेको शब्द, गाली त प्रतिपक्षले गर्छ गर्छ। त्यतिखेर हिन्दूहरूको एउटै किराँत सभ्यता ढाल्ने, हिन्दू राज्य शासन ढाल्नलाई विपरीत दुश्मनलाई उनीहरूले गाली गरेका हुन् भनेर म अस्ति पनि भने तपाईँहरूलाई। र लिम्बुवानमा अस्तित्व थियो र न, लिम्बुवान विज्ञानजीलाई के भन्न चाहन्छु भने अन्यथा नहोस्, लिम्बुवानमा किराँतको अस्तित्व थियो र न हाम्रो अस्ति पनि भने अड्डा अदालततिर अहिले पनि लिखित पाइन्छ होला, पल्लो किराँत लिम्बुवान भनेर इमान सिंहले लिम्बुवान सिकायो हामीलाई, हेमिल्टनले लिम्बुवान सिकायो हामीलाई, हाम्रो फागुनन्दले किराँत, ए सरी किराँत, सबैले किराँत लेख्यो, किराँत अङ्गर लिम्बुवान राज्य लेख्यो होइन, यही कुरा हो। र यो सिकायो। त्यस कारणले त्यस्तो अस्तित्व उहाँले हाम्रो अग्रजले त्यस्तो सिकायो, किराँत याक्थुम चुम्लुङ किराँत धर्म सबले किराँत लेख्यो त्यो बेला, र सही पनि हो भन्ने कुरामा हामी क्लियर छौँ। त्यस्तै नर्बु तामाङजीले चाहिँ के भन्नुभयो भने हामी तामाङ पनि किराँत नै हौँ भनेर उहाँले केही मेरा नर्बु तामाङजीले जुन भन्नुभयो, वास्तवमा बुद्धको पालामा किराँत राज्य थियो। हिजो स्तुङको अशोक सम्राट आउँदाखेरि काठमाडौँ उपत्यका सबै किराँत राज्य थियो। त्यतिखेर तामाङ पछि बुद्ध धर्म त किराँत यहाँका राजाहरूले स्वीकार नगरेर डाइरेक्ट तिब्बत गएपछि आएको मात्रै हो। त्यत्रो स्ट्रङ किराँत सभ्यता थियो यहाँनिर हो। यहाँका लिम्बू, राई, मगर, तामाङ गुरुङ, थकाली, लेप्चा सबै यता नर्थ इस्टका सबै एउटा फ्यामिली हो। यिनीहरू हिमाल वारी आएर एउटा सभ्यता निर्माण गर्यो, तिनीहरू सबै किराँत हो भन्ने नै हो। त्यही इतिहास लेखिएको छ र त्यो भन्न चाहन्छु म। र चोइस किराँतीजीले चाहिँ हामी यो सही लाग्यो भनेर उहाँले लेख्नु भएको छ। र विशेष गरेर मैले यो कमेन्टका जवाफहरू मैले यति दिएँ। र विशेष गरेर अब किराँत सभ्यता के हो, यसको क्षेत्रफल के हो, किराँत सभ्यता के हो भनेपछि मानव इतिहास, मानव सभ्यताको सुरुवातमा यहाँनिर किराँत सभ्यताले पनि मुन्धुम दर्शनद्वारा एउटा सभ्यता निर्माण गरे। चोमोलुङमा फक्ताङलुङको मागदेखि नर्थ इस्टसम्म यो नेपालदेखि नर्थ इस्टसम्म त्यो समुद्र किनारासम्ममा एउटा ठुलो सभ्यता निर्माण गरे। त्यहाँनिर सामनबाट आफ्नो पूजा सुरु गरे। त्यही नै किराँत सभ्यता हो र यो किराँत सभ्यताको मुख्य दर्शन मुन्धुम दर्शन हो भन्नमा हामी भनी मुन्धुम दर्शन हो। र किराँत त्यस कारणले किराँत सभ्यता अब भनेको त्यतिखेर विकसित भएको प्राकृतिक पूजकहरू मुन्धुम दर्शनबाट गाइडेडहरू, जसले तागेरा नियममा एउटा माग, त्यसदेखि मुनि युमा र थेबा, अजुमा र अजुदा, सुम्निमा पारुहाङ दुईटा गरी मनाउने, पहाड संसारको पहाडहरू खोलाहरू पूजा गर्ने त्यो एक किसिमको फ्यामिली होइन लाई चाहिँ हामी त्यो फ्यामिली किराँत जसको सभ्यतामा जस्तै हामी अहिले पनि हेरौँ किराँतहरूको सभ्यतामा आफ्ना युमा र थेबाको रूपमा आफ्नो पूर्वजलाई मान्छन् र उहाँहरूले कहिले पनि यहाँ लिम्बुवानमै हेरौँ, हाम्रो किराँत परिवारहरूमा हेरौँ, बाबु आमालाई बिजोग बनाएको, बोजू र बाजेहरूलाई बिजोग बनाएको हुँदैन र उनीहरूलाई सबैले सम्मान गर्छन्। किनभने बोजू र बाजेबाट युमा थेबा भएको होइन, युमा थेबा जस्तै हुनै बजु बाजे भनेर उनीहरूलाई चाहिँ भनेको। त्यस कारणले अहिलेसम्म वृद्धाश्रम लिम्बुवानमा छैन, भिखारी छैन। यसको नैतिकता, उच्च नैतिकताका साथ सिर्जना भएको नैतिकताको एउटा मनोविज्ञान राजनीतिक अवधारणालाई चाहिँ किरात सभ्यताको अवधारणा हुन्। जस्तै हामी गाउँमा जान्छौँ, हामी कुनै घरमा बस्दाखेरि चिया दिन्छन्, उनीहरूले जे खान्छन् त्यो दिन्छन्, त्यो मनोविज्ञानबाट निर्माण भएकोले बास फ्री दिन्छन्। यो चाहिँ किरात सभ्यताका उसको ऊहरू हुन्, मनोविज्ञानहरू, त्यसबाट सृजित एउटा असली सभ्यताहरू हुन्। बरु ओबामाको देशमा भिखारी पाइन्छ, बरु संसारमा जहाँ पनि भिखारी पाइन्छ, तर लिम्बुवानमा कुनै लिम्बुवान, खम्बुवान, तामाङ, सालिङ यो जगतका मान्छेहरूमा त्यति साह्रो भिखारी पाइँदैन र बाबुआमा बिजोग बनाएको पनि छैनन्। यो सभ्यताले आफ्नो पूर्वजलाई मान र सबैमा समानताको दृष्टिकोण राख भन्ने कुरा हाम्रो किरात सभ्यताले दिन्छ। र किरात सभ्यतामा केही अब जस्तै किरात सभ्यतासँग हिन्दूजम कि जस्तै हामी केही साथीहरू भन्छ किरातबाट हिन्दूहरूले लग्यो कि वा होइन हिन्दूबाट यता आयो, यो कुरा चाहिँ अहिले नै ग्यारेन्टी दिन चाहिँ सकिन्न। किनभने किरात सम्झिने बित्तिकै हामी राई र लिम्बू मात्रै सम्झिन्छौँ, त्यतिखेर नै यो मिस्टेक हुन्छ। 1-2 अरब जनसङ्ख्या, 1 अरब जनसङ्ख्याले हिन्दूहरूले हाम्रोबाट लान्छ, त्यत्रो विकसित लेखकहरू भएको साहित्यहरूले हाम्रो जाबोबाट लान्छ भन्ने दिमाग चाहिँ आउँछ। यो साइकोलोजीबाट हेर्नु हुँदैन, हामीले त्यो साइकोलोजीबाट हेर्नुपर्छ। यो राज्यको सिमाना थिएन, इन्डिया नेपाल थिएन, होइन। त्यतिखेर त्यो दृष्टिकोणबाट हेर्दाखेरि हिजो हिन्दूहरू पर्सियाबाट आउँदाखेरि उनीहरूले उताको सभ्यतामा सर्पको पूजा गर्दैनथे, नागको पूजा गर्दैनथे, खोला नालाको पूजा गर्दैनथे, त्यता प्रकृति पूजकै हुँदैनथे उताको सब। जब उनीहरूले सिन्धु घाटीको यता सभ्यतामा तब मात्रै नाग पूजा, होइन। अब यता त हामी मिसेक चिनमा ड्राइगन भने पनि सर्प हो, होइन, भुटानको ड्राइगन भनेको सर्प हो, मिसेक सामाङ हो, त्यो यहाँ पनि मिसेक सामाङ वानामा भनेर नागलाई पूजा गर्छ, त्यसको मुन्दुममा छुट्टै विशेषता छ। र प्रकृति पूजा गर्छौँ हामी, खोलाको, संसारको खोलाहरूको पूजा गर्छौँ, चाहे त्यहाँ अहिले जुन विधिबाट होस्, चाहे सुनुवारले गरोस्, चाहे जसले गरोस्, 5वटा ढुङ्गा राखेर पूजा गर्ने चलन छ यो धर्मको सेक्टरमा, होइन। यो चाहिँ किरात सभ्यताको सेक्टर हो। यसले प्रकृति पूजा गरी किन गरिन्छ भने सुप्रिम गड तागेरा निवा उमाङ देउता, मुख्य देउता माथि सब बस्छन् भन्ने कन्सेप्ट हो। त्यसको प्रतिनिधि पुरुष प्रतिनिधिमा थेबा वा अजुमा ए अजुधा र युमाको रूपमा, महिलाको रूपमा युमा आउँछ भन्ने कन्सेप्ट हो। र सबै प्रकृतिमा स्वर्ग मुख्य देउताको इन्चार्जहरू, सामाङहरू, यसका सामान्य देउताहरू प्रकृति हेर्ने, यता खोला हेर्ने देउताहरू हुन्छ, उनीहरूबाट नै सन्देश जान्छ भन्ने कन्सेप्टमा चाहिँ किरात भ्यूमा देखिन्छ। र यो अहिलेसम्म पूजा गरेको सामनहरू हेर्नुहोस्, सामनहरूको संसारमा मिल्छ र सामनको मुख्य ऊ चाहिँ मुन्दुम हो। र किरात सभ्यता किन पनि एउटै हो भन्ने कुरामा भन्नुहुन्छ भने मुन्दुम राईले पनि मुन्दुम भन्छ, सुनुवारले पनि मुन्दुम भन्छ, होइन, याखाले पनि मुन्दुम भन्छ, मेवाङले पनि मुन्दुम भन्छ। कसरी यो सबै भन्छ त? के बेग्लै बेग्लै भएको भए भन्थ्यो? संयोगले मिलेर यसो भने हो। तर हिजो एउटै दर्शन भन्थ्यो। यलम्बरहाङको पालाले निर्माण गरेको किरात यहाँको साम्राज्यमा एउटै धर्म, एउटै नियम थियो। त्यतिखेर एउटै चाड मान्थ्यो। त्यो चाड भनेको माघी चाड हेर्नुहोस्, अस्ति पनि भने उधौली हेर्नुहोस्, उभौली एकै दिन पर्नु के संयोग हो कि मिलेर हो? हिजोदेखि त्यो मान्दै आयो त्यो राज्य। तर अहिले त्यो राज्य सत्ता हट्दाखेरि ससाना कल्चरहरू मिल्छ। जस्तै भाषाको कुरा गर्न चाहन्छु, हिजो अस्ति पनि मैले भने, जस्तै फेवा पर छ, फेवा ताल, फे भनेको बसेको, वा भनेको पानी हो, वा भनेको मगरले पनि पानी भन्छ सबै। वा फेवा भनेको लिम्बू भाषाबाट फेवा भएको होइन, त्यो भाषा भनेको मगर भाषाबाट फेवा भएको, नेवार भाषाबाट फेवा भएको होइन, त्यो भनेको सम्म बसेको फेवा वा भनेको त्यतिखेरको भाषा हो, त्यो बेलाको भाषा हो। त्यस कारणले गर्दाखेरि नेवा हेर्नु, नेपाल कसरी बन्यो भन्ने कुरा त हाम्रो स्पष्ट छ। ने भनेको बसेको, वा भनेको पोखरी, नेवा बस कुनै ने मुसीले काटेको पनि के होइन, नेवा लको नेवार, नेवा अहिले पनि नेवारहरूले भन्छ नेवा, नेवार भन्छ। नेवारहरूले अझै अहिले पनि युमा मुख्य उनीहरूको गढ चाहिँ, नेवारहरूको मुख्य गढ चाहिँ यो अजुमा र अजुधा हो। हेर्नुहोस्, यो नेवारहरूको एउटा पत्रिका निस्किन्छ, त्यो पत्रिकाको त्यो सम्पादकसँग सल्लाह त्यहाँबाट आएको मैले उलेको, धेरै साथीहरूलाई पनि सोधेर लिएको। उनीहरूले युमा र थेबा नै पूजा गर्छ, वा बाजे बज्यूको रूप भनेर जुन बाजे बज्यू पनि नभनौँ, युमा र थेबा वा अजुमा र अजुधा पूजा गर्छन्, त्यसरी पूजा गर्ने चलन छ। र नेवा फेवा मी सबै मिल्छ। विशेष गरेर मगरहरूको आँखा लिपिहरू, त्यहाँका भाषाहरू सबै मिल्नुको अर्को लिबाङ यता पनि लिबाङ उता पनि लिबाङ किन मिल्यो भने त्यो बेलाको एउटा सामूहिक भाषाको बेला चवा चावा, चा भनेको खानुहुने, वा भनेको पानी, खानुहुने तरल पदार्थ, च्वा यता भयो, बान्तहरूले चावा भन्यो, अरूले च्वा च्वा भन्यो। अधिकांश एउटा त्यो बेला एउटा भाषा थियो एउटा, तर त्यो ब्रेक गयो, हिन्दुजमले ब्रेक गर्यो भन्नुपर्छ। हामी हिन्दू राम्रो होला आफ्नो ठाउँमा, तर हामी हिन्दूलाई किन खण्डन गर्छौँ भने हिन्दूले हाम्रो सभ्यतालाई खण्डन गर्यो, विस्थापित गर्यो, आज यो हालतमा पुर्यायो। त्यसकारण हामी हाम्रो अस्तित्वको लागि एउटा उसलाई विरोध गर्नुपर्दछ भन्ने हाम्रो कुरा हो। र म अर्को कुरा, अब किरात सभ्यतामा र किरात सभ्यता हुँदैमा जस्तै एउटा साथीले भन्नुभयो किरात हुँदैमा चाहिँ लिम्बुवान नहुने, राई खम्बुवान नहुने होइन। एउटा साथीले भने जस्तै हामीले समग्रमा किरात चाहिँ एउटा ठुलो सङ्घको रूपमा लिनुपर्छ। त्यो अन्तर्गत लिम्बुवान राज्य, खम्बुवान राज्य, हाम्रो हिजो हाम्रा यो इतिहासले निर्माण गरेको राज्यहरू सभ्यताहरूको लाई हामीले बङ्गाउनु हुँदैन। त्यसरी गयौँ भने हामी सफल हुन्छौँ र एकअर्कामा बाझ्नु हुँदैन। र धर्ममा पनि हामीले एकरूपता जो हिजो प्राकृतिक रूपमा आएकोलाई मोडर्नाइज भएर जुन आइरहेको छ त्यसलाई अगाडि बढाउनुपर्छ। र मैले भने हाम्रो एउटा साथीले भन्नुभयो कि किरात भनेको त सभ्यता हो मात्रै पो त धर्म होइन, धर्म हो सभ्यता होइन। किरात भनेको राज्य, धर्म हो राज्य होइन। यो किन आयो भने किरातमा लागेको मान्छे त राज्य लिम्बुवान चाहने मान्छेले यो एक किसिमको तर्क गरेको आफ्नो मनले त्यो तर्क एउटा भावनात्मक तर्क हो। र अर्को कुरो किरात धर्म हुन्छ त जातिको नाममा धर्म हुन्छ। हिजो सुरुमा यसरी नै हो, यहुदी धर्म यहुदीहरूले बनायो, मुस्लिम धर्म मुस्लिमहरूले बनायो, हिन्दू धर्म हिन्दूहरूले बनायो। र यहाँको किरात सभ्यता, किरात जाति भनौँ, त्यहाँको किरात राष्ट्रहरूले बनाएको धर्म किरात धर्म नामाकरण भएको छ, त्यो पोजिटिभ छ। हिजोको साम्माङहरू गरिने त्यसलाई अझै पनि शुद्धिकरण हुँदै जान्छ र सत्यको सत्य भएर उभिन्छ, म त्यसमा कन्फिडेन्स छु। र अर्को कुरो त्यस कारणले गर्दाखेरि हामीले किरात सभ्यता भनेको त्यो साइकोलोजी हो। हिजो चोमोलुङमा चाइनिजहरूले सबले चोमोलुङ भन्छ, चोमोलुङमा फक्तालुङको काखमा रहेको हिजो ऐतिहासिक यलम्बरहाङले शासन गरेको किरात साम्राज्य जुन नेपालदेखि नर्थ इस्ट हुँदै समुद्रसम्म छेउमा जो साम्राज्य सभ्यता विकास भएको छ, त्यो सभ्यताको एकताको निम्ति पनि हामीले किरात सभ्यतालाई अगाडि बढाउनुपर्छ। र कि जस्तै अब यसमा हिजो हाम्रा पूर्वजहरूले देखाएको आँखामा अगाडि हामी बढ्नुपर्छ र यसलाई हामीले टेढो गर्नु हुँदैन। र त्यो अन्तर्गत लिम्बुवान राष्ट्रियता बेग्लै राष्ट्रियता, खम्बुवान बेग्लै राष्ट्रियता, तामाङ सालिङ बेग्लै र मगरात बेग्लै राष्ट्रियता जोडिनुपर्छ। अब यो मात्रै हो हिन्दुजम भर्सेस लड्ने। अब संसारमा हन्टिङटनले भने जस्तै सभ्यताको लडाइँ सुरु हुँदा हामीले यहाँनिर हिन्दू राज्यको प्रभाव छ। हिन्दू राज्य हिजो पनि हिन्दू राज्यले किरात सभ्यतालाई ढाले हो, उसले मोडिफाई गर्यो, उसले किरात हिन्दुजम लागू गर्नलाई उसले महादेव र पार्वती चाहिँ सुम्निमा र पार्वाङ थेवा र युमा भनेर यहाँको सोझो बुढापाकाहरूलाई झुक्क्यायो, त्यसरी एडजस्ट गर्यो, त्यो होइन। त्यस कारणले गर्दाखेरि हिन्दुजम भर्सेस किराँतिजम, किरात सभ्यता, हिन्दू सभ्यता भर्सेस किरात सभ्यता नै हो। र हाम्रो किरात सभ्यता महान छ होला, धेरै वर्ष हुँदाखेरि खण्ड खण्ड रहेको छ। हामी त्यसलाई एकतामा अगाडि बढायौँ भने मात्रै हामी शक्ति निस्किन्छ र एकतामा जोड्यौँ भने मात्रै शक्ति निस्किन्छ। र हिजो आज यो श्रीजङ्गा लिपि, श्रीजङ्गा एउटा लिम्बू होस् वा के होस्, उसले जोगाउँदैमा लिम्बूको लिपि मात्रै भन्ने, एउटा लिम्बूसँग रिसाउँदैमा लिम्बूको मात्रै भन्ने, एउटा राईसँग रिसाउँदैमा सिङ्गो राई राष्ट्रियतासँग रिसाउने कारणले एउटा कोसँग रिसाउँदैमा कि एउटा किराँतसँग रिसाउँदैमा किराँतै विरोधी हुने, यो होइन। राष्ट्रियताको सवालमा एकतामा भोलि हाम्रा भावी एउटा शक्तिशाली राष्ट्र निर्माणको निम्ति पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ र यो मात्रै हो सही रूपमा भन्ने हामीलाई लाग्यो। यी किराँत सभ्यतासम्म हामीले अगाडि बढाउँ। र आज लिम्बुवानमा मुन्दुमहरू जागेको छ, खम्बुवानमा पनि केही जागेको छ, सबै कथाहरू मिल्छ, धेरै कार्यक्रमहरू मिल्छ, तर बिचमा खण्ड खण्ड पार्यो यो षड्यन्त्रले, होइन, विपक्षीहरूले षड्यन्त्र, त्यसलाई हामीले विपक्षीको षड्यन्त्र बुझेर हामीले एकतामा ढाल्दै लानुपर्दछ। र यसको निम्ति तपाईँहरूले मेरो यो किराँत सभ्यता भन्नाले हामीले यसलाई लिम्बुवान भर्सेस राई भर्सेस तामाङ भर्सेस लानु हुँदैन।
होइन? भोलि यो सही रूपमा हिजो इतिहासमा लेखेको छ यो सब, यसको कुरा त्यसलाई हामी उठाउनुपर्छ। र धेरै साथीहरूले पनि हेर्दै हुनुहुन्छ र म अर्को उमा जवाब दिनेछु। र हामीले किराँत सभ्यता लिम्बुवान एउटा भाग हो भन्ने कुरामा आउँदै आएको छु। र आज जुन रूपमा अब सभ्यताको बिराम चाइनाले भर्खरै पनि एसियन सिभिलाइजेसन सुरु गर्यो, चाइनाले पनि सिभिलाइजेसन सी जिनपिङवाद भनेकै चाइनिज सिभिलाइजेसन उठाउने हो र हाम्रो किराँत सिभिलाइजेसन चाहिँ उठ्छ, यो रोक्न अब सकिँदैन, किनभने अब कुनै उसले छेक्दैन। त्यस कारणले यसमा हामीले यसलाई आलोचनात्मक तरिकाले अगाडि बढौँ, होइन? हिजो इतिहासमा लेखेको कुरालाई सम्मान गरौँ। कोही व्यक्तिसँग रिसाउँदैमा, को गर्लफ्रेन्डसँग रिसाउँदैमा उसको हुटुटुलाई रिजेक्ट गर्ने, थ्योरीलाई रिजेक्ट गर्ने, सभ्यतालाई रिजेक्ट गर्ने काम नगरौँ भन्ने मेरो अनुरोध गर्दै योचोटि पनि तपाईँहरूले यो भिडियोलाई धेरै नै मन पराइदिनुहुन्छ र अर्कोचोटि म हिन्दुजम भर्सेस किराँतीजम भनेर म आउनेछु। यतिमा हिजो अस्ति धेरै राम्रो साथ तपाईँले मेरो भिडियोलाई मन पराइदिनु भयो, 10,000 11,000 साथीहरूले हेरिदिनु भयो र धेरै धेरै सेयर गरिदिनु भयो। यो पनि म पनि अरू जस्तै लाइक, कमेन्ट र सेयर गरिदिनु हुन अनुरोध गर्छु र म त्यो कार्यक्रम लिएर आउनेछु भन्दै अहिलेलाई बिदा चाहन्छु। सेवारो, जय लिम्बुवान।